दर्शकवृन्द नमस्कार, म सूर्य ढकाल। आजको यस भिडियोमा तपाईले नेपाली सेनामा सैन्य प्रवेश परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि विशेष जानकारीमूलक भिडियो रहेको छ, धेरै ज्ञानहरू पाउनुहुनेछ। हामीले चाहिँ अनलाइन क्लास पनि सुरु गर्दैछौँ असारको 2 गतेबाट जुम एप्लिकेसन मार्फत। तपाईहरु चाहिँ जुम डाउनलोड गरेर आइडी र पासवर्ड हामीले सेयर गरेको आइडी र पासवर्ड तपाईले चाहिँ त्यसलाई लगइन गरेर तपाईले चाहिँ मजा तरिकाले चाहिँ एक महिनासम्म मजाले सबै तपाईको चारवटै विषय इङ्ग्लिस, नेपाली, म्याथ, जीके यी चारवटै विषयको बारेमा तपाईले मजाले पढ्न सक्नुहुनेछ। हामीले मस्त कुराहरू सिकाउनेछौँ, त्यसको बारेमा तपाईले आफै चाहिँ धेरै तयारी गर्न सक्नुहुन्छ। त्यसमा तपाईको इङ्ग्लिसको टपिकबाट, इङ्ग्लिस विषयबाट तपाईलाई चाहिँ यहाँ 20 नम्बर आउँछ, नेपालीबाट 30 नम्बर आउँछ, 50 नम्बर भयो यो दुईटाबाट। यसै गरी म्याथबाट तपाईको 25 नम्बर आउँछ र जीकेबाट 25 नम्बर आउँछ, यसरी फेरि 50 नम्बर भयो। टोटल तपाईको 100 नम्बरको परीक्षा हुन्छ। यी सबै कुराहरू तपाईहरुलाई सिकाइनेछ र यो 100 नम्बरको परीक्षामा तपाईलाई 2 घण्टा 30 मिनेट, 2 घण्टा 30 मिनेट समय दिनेछ। तपाईले टिक लगाउनेवाला हो, ट्याक्का ट्याक्का टिक लगाइदिने मात्र हो। ल अब आज यो पछाडि तपाईहरुलाई केही जानकारी दिन चाहन्छु। केही समसामयिक विषयका बारेमा जानकारी राखेको छु आजको भिडियोमा। अस्ति एक दिन अघिल्लो भिडियो पनि हेर्नुभएको छ होला कतिपय साथीहरूले। अस्ति अघिल्लो भिडियोमा चाहिँ मैले केही जानकारी राखेको छु, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ, सनलाइट टिभी भिजिट गर्न सक्नुहुन्छ र हामीले चाहिँ सेवा टिकटकमा पनि दिएका छौँ है त। ल अब आजको टपिक सुरु गरौँ। 50लाई 60 बनाउन कति प्रतिशत बढाउनु पर्ला? 50लाई 60 बनाउन कति प्रतिशत, 50लाई 60 बनाउन कति प्रतिशत बढाउनु पर्ला? तपाईहरुले कापी र कलम लिएर बस्दा पनि हुन्छ है साथीहरू। 50लाई 60 बनाउन कति प्रतिशत बढाउनु पर्ला भनेर सोध्यो, तपाईलाई म्याथबाट सोध्यो यो प्रश्न। म सिम्पल्ली सबै कुराहरू आज माथि माथिबाट गरिदिरहेको छु अनि हाम्रो चाहिँ अनलाइन क्लास स्टार्ट भएपछि जिरो लेभलबाट चाहिँ हामी जान्छौँ है त। 50लाई 60 बनाउन कति प्रतिशत बढाउनु पर्ला भनेको जम्मा बढाउनु पर्ने कति हो? 50 देखि 60 भनेको जो 10 हो। तपाईले लेख्नुहोस् जम्मा बढाउनु पर्ने, बढाउनु पर्ने 10 हो। जम्मा बढाउनु पर्ने भनेको 10 हो, 10 हो भने कति प्रतिशत भन्दा तपाईले कहिले जहिले पनि के गर्नुहोस्, यस्तो खालको प्रश्न आयो भने बढाउनु पर्ने 10 हो, 10 का मुनि तल्लो नम्बर कति हो? 50 हो। बढाउनु पर्ने नम्बर 10 हो, 50 देखि 60 बनाउँदा 10 बढाउने हो। कतिबाट बढाउने हो भन्दा 50बाट बढाउने हो। यो गर्नुहोस्, 10 का मुनि 50 अनि प्रतिशत भनेपछि इन्टु 100 गरिदिनु होला, यसको एन्सर आइहाल्छ है। अब यो यसरी काटिदिनुहोस्, यो जिरोले यो जिरोलाई काट्यो होइन, नत्र 5 एकम 5, 5 दुना 10, यहाँ 2 आयो, 10 इन्टु 2, 10 इन्टु 2 भनेको 20%। यसरी चाहिँ निकालिन्छ। 50लाई 60 बनाउन कति प्रतिशत बढाउनु पर्ला भन्दा 20% हो, यसरी चाहिँ निकालिन्छ। यस्तै खालका प्रश्नहरू मैले आज धेरै नै राखेको छु। अब सरसर्ती जाउँ, ढिलो नगरिकन होइन। तपाईँहरू चाहिँ साँच्चीकै तयारी गरेर नाम निकाल्न चाहनुहुन्छ भने चाहिँ आजैदेखि कसिनु होला है, किनभने धेरैजनाको चाहिँ कम्पिटिसन छ। त्यसकारण तपाईँहरूले चाहिँ जसले धेरै मेहनत गर्यो, जसले युनिक तरिकाले चाहिँ अघि बढ्यो उसको नै नाम निस्किन्छ। जम्मा 4000 जना हो, तपाईँको 80-86 हजार हो कि 96 कति हजार चाहिँ फर्म भरेको छ, धेरै छन् है। ल यसै गरी अर्कोतर्फ लागेँ म। कम जनसङ्ख्या भएका जिल्लाहरू र धेरै जनसङ्ख्या भएका जिल्लाहरू बुझ्नुहोस् है। कम जनसङ्ख्या भएका जिल्लाहरू, कम जनसङ्ख्या भएका जिल्लाहरूको बारेमा पहिला जानकारी दिन लागेँ। तपाईँलाई सूत्रसहित लेखाइदिनेछु। यो सूत्र सम्झिने तरिका मामु डोल्पामा रहुला है। यो यसको सूत्र चाहिँ, सूत्र यो क्वेसन हो। यसका पाँचवटा जिल्लाहरू छन्। पाँचवटा जिल्लाहरू कम जनसङ्ख्या भएका जिल्लाहरू पाँचवटा। यसको सूत्र चाहिँ म लेखिदिनेछु। मामु डोल्पामा रहुला। यो सम्झिनुभयो भने तपाईँले यी पाँचवटा जिल्लाहरूको नाम चाहिँ सजिलो तरिकाले जान्नुहुन्छ। अब तपाईँको मामु भनेको हेर्नुहोस् जिल्लाहरू के के हुन् त भन्दाखेरि माबाट एउटा छ, मुबाट एउटा छ, अनि अर्को चाहिँ डोल्पा नै भयो। डोल्पामा र भनेको रबाट एउटा छ, अनि हुला भनेको हुलाबाट एउटा छ। ल अब तपाईँले मा भनेको मनाङ, मनाङ मुस्ताङ, मामु भनेको मनाङ मुस्ताङ। सबैभन्दा कम जिल्ला भएका, सरी सबैभन्दा कम जनसङ्ख्या भएका जिल्लाहरू है मनाङ, त्यसपछि मुस्ताङ, अनि डोल्पा, र भनेको रुकुम होइन, रुकुम कि रसुवा, रसुवा, र भनेको रसुवा, त्यसपछि हु भनेको हुम्ला। मामु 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 डोल्पामा रहुला भनेर सम्झिनुभयो भने यो चाहिँ एउटा छ है। मामु डोल्पामा रहुला भन्ने सम्झिनुभयो भने मा भनेको मनाङ, मु भनेको मुस्ताङ, अनि डोल्पा भनेको डोल्पै भइहाल्यो, रहुला भनेको र भनेको रसुवा, हुला भनेको हुम्ला भनेर सम्झिनु होला। यी पाँचवटा जिल्लाहरू सजिलै तरिकाले तपाईँले सम्झिन सक्नुहुन्छ, पाँचवटा जिल्लाहरू। अब म यसैमा तपाईँलाई के सिकाउन गइरहेँ भने कम होइन धेरै जनसङ्ख्या भएका जिल्लाहरू। यसलाई चाहिँ तपाईँले कसरी पढ्नु भएको छ है, तपाईँले कपी लिएर बस्नु भएको छ भने यो सारिहाल्नु होला, होइन भने तपाईँले एकपटक राम्रो तरिकाले याद गर्नु होला। म यसरी।